सन् 1843 सेप्टेम्बर 14 का दिन रातको करिब 10 बजे वजीर सिंह आफ्नो बुवाको हत्या भएको भन्दै कान्छी महारानी लक्ष्मी देवी भएको ठाउँमा पुग्दछन्। वजीर सिंहका बुवा गगन सिंह दरबारमा महारानीको सबैभन्दा विश्वासिलो पात्र थिए र आफ्नो सबैभन्दा विश्वासिलो पात्रको हत्या भएपछि महारानी रिसले चुर भएकी थिइन्। रिसले चुर भएका महारानीलाई जंग बहादुर राणाले यो घटना दरबारकै भारदारबाट भएको हो, यदि सबै भारदारहरू अगाडि ल्याउने हो भने आफूले औँलाले नै यो यो मानिस हो भनेर चिनाइदिने घोषणा गरे। सोही अनुरूप रानीले 1843 सेप्टेम्बर 14 का दिन रातको 10 बजे कोतको पटाङ्गिनीमा सबैजना भेला हुनु भनी बिगुल फुक्न लगाए र सबैजना भारदारहरूलाई त्यहाँ जम्मा गरियो। भारदारहरू भेला भए पश्चात गगन सिंहको हत्या वीर सिंह पाँडेले गरेको हुन् भनेर जंग बहादुर राणाले इसारा गरे। उक्त इसारा पाउन साथ महारानीले वीरकिशोर पाँडेलाई बन्दी बनाउने आदेश दिइन्। तर वीरकिशोर पाँडेले आफूलाई उक्त आदेश राजा वा प्रधानमन्त्रीले दिनुपर्ने भन्दै त्यस कोत घरबाट बाहिर निस्किन थाले। तर कोत घरबाट बाहिर निस्किने ढोकामा जंग बहादुर राणाले खटाएका युद्धवीर थिए र जंग बहादुर राणाको इसारामा युद्धवीरले वीरकिशोर पाँडेको हत्या गरिदिए। वीरकिशोर पाँडे सँगसँगै पछाडि गएका अभिमान सिंह बस्नेतलाई पनि युद्धवीरले खुकुरी प्रहार गरी घाइते बनाए। घाइते भएका अभिमान सिंह बस्नेतले गगन सिंहको हत्या जङ्गेले गरेको हो भनेर देशभरि कराउन थाले। त्यसपछि उक्त कोत घरमा काटाकाट र मारामारको स्थिति सिर्जना भयो। त्यसपछि उक्त कोत घरमा रहेको आफ्नो विरोधीहरूलाई जंग बहादुर राणाले आफ्नो सेनाको मद्दतले हत्या गरिदिए, जसमा 50 जनाभन्दा बढीको हत्या भएको थियो। यो घटनालाई नेपालको इतिहासमा कोत पर्वको नामले चिनिन्छ र यसै घटना पश्चात जंग बहादुर राणाको उदय भएको थियो भनेदेखि नेपालमा सुरु भएको थियो 104 वर्षे जाहानीय राणा शासन। हस्त, धन्यवाद।